१ गतेबाट यी 7 राशिहरूको चम्किनेछ सूर्यको जस्तै भाग्य। यी 7 राशिहरू बन्नेछन् मालामाल। यिनीहरूलाई चाहिँ हर क्षेत्रमा चाहिँ अहिलेसम्म तपाईँलाई भाग्यले साथ दिइरहेको थिएन, तपाईँलाई जे काममा नि असफलता र दुःख कष्ट भइरहेको थियो भनेदेखि अब तपाईँलाई सूर्यको यो राशि परिवर्तनले तपाईँलाई विविध क्षेत्रमा चाहिँ सफलता मिल्नेछ। साउन महिनाभरि कर्कट राशिमा रहेको सूर्य अब परिवर्तन भएर आफ्नै घरमा प्रवेश गर्दैछ। आफ्नै घर यानि कि भदौ महिना चाहिँ सूर्यको घर हो र भदौ महिनामा चाहिँ सूर्य एकदमै ऊर्जावान र बलियो बन्छ। त्यस कारणले गर्दा सूर्यको यो परिवर्तन सँगसँगै फेरि यही भदौको 16 गतेबाट बुध ग्रहले पनि राशि परिवर्तन गर्दैछ। राशि परिवर्तन गरेर बुधादि योग सिर्जना गर्दछ। झनै यो हुनु भनेको त झनै सुनमा सुगन्ध है। केही राशिहरू त्यस्ता छन् जसलाई चाहिँ यो बुधादि योग र सूर्य जुन आफ्नै घरमा आएको कारणले गर्दा एकदमै सबै तर्फबाट तपाईँलाई फाइदै फाइदा, राम्रै राम्रो हुँदैछ। तपाईँलाई मैले आज यो गोचरको आधारमा चाहिँ यो सम्पूर्ण कुरा राशिहरू भन्दैछु। त्यस्ता 7 राशिहरू छन् जुन एकदमै भाग्यशाली हुनुहुन्छ। यो महिनाभरि चाहिँ तपाईँलाई अत्यन्तै शुभ फल प्राप्ति हुँदैछ र अरू राशिहरूलाई पनि मध्यम छ। तपाईँहरूले अझै आफ्नो के कस्तो ग्रह चल्दैछ अथवा के गर्दा चाहिँ झनै राम्रो हुन्छ र आफ्नो कुण्डलीमा चाहिँ कसरी चाहिँ आफ्नो ग्रहहरू कस्तो के कस्तो चलेको छ र त्यसलाई कुन तरिकाले चाहिँ अघि बढ्ने भन्ने कुरा हेर्नको लागि चाहिँ व्यक्तिगत रूपमा नै चिना कुण्डली देखाउनु पर्ने हुन्छ। यो चाहिँ गोचरको आधारमा राशिगत हिसाबमा चाहिँ तपाईँको भन्दैछु। यस्ता ती 7 राशिहरू छन्, ती राशिहरू के के हुन् हजुरहरू सबैले ध्यान दिएर सुन्नुहोला। नमस्ते, राधे राधे। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईँहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजसम्मको मेरो प्रस्तुति के कस्तै लाग्दछ हजुरहरूले जस्ताको जस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईलाई व्यक्तिगत रूपमा मसँग चिना टिप्पणी देखाउन अथवा बनाउन चाहनुहुन्छ भने वाट्सएपमा मसँग जोइन हुन सक्नुहुन्छ। मेरो नम्बर रहेको छ 9863456233। यो नम्बरमा डाइरेक्टली अथवा तपाईँले वाट्सएपमा पनि जोइन भएर लाभ उठाउन सक्नुहुन्छ। अब ढिला नगरिकन आजको विशेष सन्दर्भतर्फ लागौँ। भदौ 1 गतेबाट जुन 7 राशि छन् ती 7 राशिहरू मध्ये पहिलो राशि रहेको छ मिथुन राशि। यी 7 राशिहरू मध्येमा मिथुन राशिलाई चाहिँ एकदमै राम्रो छ। सूर्य ग्रहले चाहिँ एकदमै लाभै लाभ दिँदैछ। तपाईँको राशि लग्नबाट तृतीय भाव अर्थात् तपाईँको पराक्रमको भावमा चाहिँ सूर्य ग्रह गएर बसेको छ। त्यस कारणले गर्दा तपाईँलाई श्री प्राप्ति भन्ने फल प्राप्ति हुँदैछ। तपाईँलाई चाहिँ आजसम्म फसेको थियो धन पैसा इत्यादि कुराहरू पनि फसेको थियो भने तपाईँको धन प्रयत्न गर्दा तपाईँको धन पैसाहरू पनि उठ्ने, तपाईँलाई परीक्षा प्रतियोगिता चुनाव हैन कुनै इक्जामको तयारीमा हुनुहुन्थ्यो भने त्यसमा पनि सफलता हुने योग छ। तपाईँले सानो प्रयासले नै ठुलो फल प्राप्ति हुने, तपाईँको दौडधुप सँगसँगै तपाईँको पराक्रम, मेहनत, साहस, ऊर्जा, तपाईँ एकदम महिनाभरि नै एकदमै सक्रिय बन्नुहुन्छ। तपाईँको जुन यो महिनाभरि चाहिँ तपाईँलाई लाभै लाभ छ। अध्ययन जुन स्टुडेन्टहरू छन् उहाँहरूलाई पनि एकदमै अध्ययन अध्यापनमा पनि एकदम सफलता मिल्ने, प्रमोसन जागिरमा हुनुहुन्छ भने कतै सरुवा बढुवा चाहनुहुन्छ भने पनि तपाईँको यो कुराहरूमा पनि सफल हुने, सम्पूर्ण कुराहरूमा चाहिँ तपाईँलाई सूर्य ग्रहले पूर्ण रूपमा साथ दिने देखिन्छ। मिथुन राशि सँगसँगै यो सूर्य ग्रहले अर्को राशि छ एकदमै राम्रो मालामाल बनाउने अर्को राशि छ मीन राशि। आधै साढे साती छ मीनलाई त है, फेरि लग्नमा राहु छ। त्यस कारणले गर्दा कसरी चाहिँ राम्रो होला भन्नु भइरहेको होला। अहिलेसम्म तपाईँलाई दुःख कष्ट चोट पटक क्लेश घाटै घाटा पैसाहरूमा नोक्सानै नोक्सान भइरहेको छ। लग्नमा राहु हैन तपाईँलाई जताततै कन्फ्युजन भ्रमै भ्रम पैदा गराइरहेको छ। उता साढे साती छ, आध्या साढे साती चलिरहेको छ शनिको। त्यो भए तापनि तर पनि सूर्यको यो जुन विविध समस्याहरू भए पनि जुन यो सूर्यको अहिले जुन आफ्नो घरमा आएर चाहिँ तपाईँलाई चाहिँ यो महिनामा चाहिँ तपाईँको स्वास्थ्यमा अहिले।
अहिलेसम्म बिग्रिरहेको थियो भने पनि, तपाईँको जति व्यवहारहरू बिग्रिएको थियो भने पनि तपाईँलाई केही मात्रामा रिलिफ हुने समय छ। अब भने चाहिँ यो भदौ महिनामा चाहिँ तपाईँलाई स्वास्थ्यमा पनि सुधार हुने, तपाईँलाई धेरै व्यवहारहरू मिल्दै जाने र तपाईँलाई रिलिफ, धेरै कुरामा चाहिँ रिलिफ मिलेको महसुस हुनेछ। राशि लग्नबाट षष्ठम भावमा सूर्य ग्रह स्वगृही भएर बसेको छ। यसले गर्दा तपाईँको स्वास्थ्यमा त सुधार हुने नै भयो। अहिलेसम्म शत्रुले एकदमै सताइरहेको थियो भने पनि शत्रु पक्षहरूबाट पनि छुटकारा, मुद्दा मामिला यस्तोमा हुनुहुन्थ्यो भने पनि तपाईँले प्रयत्न गर्दा जित हुने, विजय हुने योग प्रबल देखाउँछ र तपाईँलाई आय आर्जनमा पनि एकदम वृद्धि देखाउँछ। धनहरू हैन, पैसाहरू एकदमै तपाईँको वृद्धि हुने, नबनेका अहिलेसम्म भत्ताभुङ्ग भएका नबनेका कार्यहरू पनि बन्दै जाने यो सब देखिन्छ तपाईँलाई। तर साढे साती यता साढे साती भएको कारण गर्दा तपाईँले प्रत्येक दिन अथवा शनिबारको दिनमा, स्पेसली शनिबारको दिन पिपलको बोटमा गएर तपाईँले जल चढाउने हैन, दियो बालिदिने यो कर्महरू गर्नुहोस्। हनुमान चालिसा, ओम सम शनिश्चराय नमः मन्त्रहरूको जाप र दुखी गरिबहरूलाई दान धर्म गर्ने कामहरू भने तपाईँले अवश्य नै निरन्तरता दिँदै जानुहोस्। शनिको पनि यसो मन्त्रहरू जाप गराउनुहोस्, शनिको शान्तिको लागि उपायहरू पनि गर्दै जानुहोस्। र जुन लग्नमा रहेको राहुले डिसिजन गर्ने क्षमतामा अलिकति भय भ्रम पैदा गराए तापनि तपाईँको अरू महिनाभन्दा यो भदौ महिनामा चाहिँ तपाईँलाई धेरै नै कुरामा सुधार हुनेछ। वैदेशिक कार्य, वैदेशिक ठाउँमा तपाईँले कुनै लगानी गर्दै हुनुहुन्थ्यो, वैदेशिक रोजगारमा जाने सोच्दै हुनुहुन्थ्यो भने यसमा पनि राम्रो छ। विद्यार्थीहरूलाई पनि राम्रो देखिन्छ। तपाईँले मेहनत प्रयत्न गर्नु भने अवश्य नै सफल हुने योग छ। भाग्यले पूर्ण साथ दिनेछ भन्दै अब अर्को भाग्यमानी राशि जुन यो सूर्य ग्रहले चाहिँ अर्को 3 नम्बरमा कुन छ त मालामाल बनाउने, अर्को छ वृश्चिक राशि। वृश्चिक राशिलाई पनि अढैया शनि छ है, अढैया शनि छ र अढैया शनि भएको कारण गर्दा तपाईँले पनि शनिको मन्त्रहरू जाप गराउने, दान धर्म, पिपल शनिबारको दिनमा पिपल वृक्षमा गएर जल चढाउने, दीप बालिदिने इत्यादि शनिका मन्त्रहरू जाप गर्ने कर्म त गर्दै जानुहोस्। त्यो गर्दा गर्दै तपाईँलाई चाहिँ यो सूर्य ग्रहको राशि परिवर्तनले चाहिँ तपाईँलाई चाहिँ कर्म सिद्धिको योग, तपाईँ चाहिँ कर्म सिद्धिको योग मतलब तपाईँलाई कर्मले, तपाईँलाई कामले चाहिँ पूर्ण रूपमा चाहिँ साथ दिने, तपाईँको चाहिँ काममा सफलता, तपाईँले जेमा हात हाल्नुहुन्छ तपाईँलाई चाहिँ कामहरूमा चाहिँ एकदमै सफलता, जोस, जागर, हिम्मत, ऊर्जा एकदम बढेको महसुस हुन्छ। सूर्य दशम भावमा यानि कि कर्मस्थानमा छ, त्यस कारणले गर्दा तपाईँको जे काममा हात हाल्नुहुन्छ तपाईँको काममा चाहिँ सफलता हुने प्रबल योग देखिन्छ। धेरै समयदेखि नबनेका कार्यहरू पनि सफल हुने हैन, पूर्ण हुने र कुनै सरुवा बढुवा चाहनुहुनेहरूको लागि पनि अब चाहिँ तपाईँले चाहँदै मात्र पनि तपाईँको काम कुरा चाहिँ इच्छा चाहिँ पुरा हुनेछ र तपाईँको पार्टनरबाट पनि तपाईँलाई पूर्ण रूपमा चाहिँ साथ सपोर्ट मिल्नेछ, जीवन साथीबाट र घर परिवारको त्यस्तै साथ सपोर्ट मिल्नेछ। खुसीको समय साथीभाइसँग घर परिवारसँग रमाइलो जम्का भेट हुने, नयाँ अवसरहरूको प्राप्ति हुने पनि योग देखिन्छ। र अर्को त्यस्तो भाग्यमानी जुन मालामाल हुने राशि रहेको छ तुला राशि। तुला राशि राशि लग्नबाट सूर्य एकादश भावमा यानि कि लाभ भावमा, लाभांशको भावमा तपाईको सूर्य ग्रह छ। त्यस कारणले गर्दा तपाईलाई विविध लाभ भन्ने फल प्राप्ति हुन्छ। कतै लगानी गर्न खोज्नु भइरहेको छ भने यो महिनाबाट तपाईले लगानी गर्नुहोस्, तपाईलाई ग्यारेन्टी एकदमै सफल मिल्नेछ। तपाईको चाहिँ लगानी त्यत्तिकै बेकारमा जाँदैन। तपाईको चाहिँ जे क्षेत्रमा तपाईले लगानी गर्नुहुन्छ, जेमा हात हाल्नुहुन्छ, तपाईलाई चाहिँ लाभै लाभ हुने देखिन्छ। अनि तपाईको बिग्रेका सम्बन्धहरू पनि सुधार हुने देखिन्छ। अनि तपाईको सन्तानबाट तपाईले कुनै दिक्कत थियो, स्वास्थ्य, सन्तानको स्वास्थ्य अथवा सन्तानको कारणले गर्दा टेन्सन थियो भने अब त्यो पनि सुधार हुने समय छ। सन्तानबाट सुख सन्तुष्टि मिल्ने हैन, खुसीको खबर मिल्ने योग छ। र तपाई विद्यार्थी वर्गहरूले सामान्य मेहनतले पनि ठुलो फल प्राप्ति गर्ने योग देखिन्छ। राहु अलिकति अशुभ भएकाले तपाईले अलिकति भय भ्रम हैन, दुःख कष्टहरू पैदा हुन सक्छ। त्यस कारणले गर्दा हजुरले भैरवको पूजा गरेर अघि बढ्नुहोला र तपाईलाई अवश्य नै राम्रो हुनुहुन्छ। मान सम्मानमा वृद्धि हुने चौतर्फी राम्रो छ तुला राशि हुनेहरूलाई पनि। र अर्को 5 नम्बरमा अर्को राशि छ सिंह राशि। आफ्नो राशिमै सूर्य ग्रह छ।
जसले राजयोग बनाउँदछ र पीर व्यथा हट्ने, तपाईको चाहिँ जुन अहिलेसम्म कष्ट पीर चिन्ताहरू थियो, स्वास्थ्यमा अप्ठ्याराहरू थियो, रोग व्याधिहरू थियो भने पनि अब सबै हटेर जान्छ। तर तपाईको अलिकति घमण्ड गर्ने जिद्दीपना, तपाईको इगो छ नि, त्यसलाई चाहिँ साइडमा राखेर अघि बढ्नुहोस्। अवश्य नै हरेक काममा तपाईलाई सफलता नै सफलता मिल्नेछ। तपाईको आय आर्जनमा वृद्धि हुनेछ, धनमा वृद्धि, जोस जाँगर बढ्ने, एकदम एक्टिभ, आफूलाई ऊर्जाशील बनाइराख्नुहुनेछ। अत्यधिक बलवानको समय छ तपाईको, मान सम्मान मिल्ने, धन मिल्ने, आफ्नो जुन रेपुटेसन समाजमा चाहिँ तपाईको वर्चस्व कायम राख्ने समय रहेको छ तपाई सिंह राशि हुनेहरूको लागि। अर्को राशि छ वृष राशि। आफ्नो राशि लग्नमा मंगल र बृहस्पतिको बसाई र चतुर्थ भावमा सूर्य ग्रहको बसाई स्वगृही भएर बसेको हुनाले अति राम्रो फल प्राप्ति हुन्छ जो तपाई वृष राशिका जनहरू हुनुहुन्छ। तपाईलाई साहस, ऊर्जा, हिम्मत र जोस जागर बढ्नेछ भने सामाजिक कार्यहरूमा सहभागी हुने योग छ र समाजमा आफ्नो छुट्टै वर्चस्व कायम राखेर तपाईलाई चाहिँ मान सम्मान वृद्धि हुने, यश ख्याति कमाउने समय रहेको छ। ग्रहले पूर्ण रूपमा साथ दिएको छ। त्यसकारणले गर्दा हजुरको घर परिवारबाट पनि पुरा साथ सपोर्ट, आफ्नो जीवन सङ्गिनीबाट पनि साथ सपोर्ट छ। तपाईले नयाँ घर जग्गा जमिन केही सामानहरू जोड्ने योग प्रबल मात्रामा छ है। त्यसकारण गर्दा विदेशको लागि भने चाहिँ अलिकति सामान्य दिक्कत देखिन्छ। त्यसकारणले गर्दा विदेश जान चाहने जनहरूले चाहिँ देवीको विशेष आराधना गर्दै अघि बढ्नुहोला, अवश्य नै सफलता मिल्नेछ। भाग्यशाली राशि रहेको छ मेष राशि। महिनाको सुरुवातीमा राशिको मालिक धन स्थानमा बृहस्पतिसँग बस्नेछ भने पञ्चममा सूर्य, त्यसपछि फेरि भदौको 16 गतेबाट बुध ग्रहको राशि परिवर्तन सँगसँगै बुधादि योग पनि बन्दैछ। त्यसकारणले गर्दा तपाई जो कुछ मेष राशिका जनहरू हुनुहुन्छ तपाईहरूलाई धनसँग समस्याहरू थियो, कतै ऋणहरू थियो भने पनि कर्जाहरूबाट मुक्ति र थोरै प्रयत्न गर्दा पनि तपाईको काम कारोबारहरूमा सफलता, धन ऐश्वर्य लाभ वृद्धि भन्ने फल प्राप्ति हुन्छ र चुनाव प्रतीक्षा प्रतियोगिता परीक्षा यस्ताहरूमा पनि सफलताको योग छ। नाम निस्किने योगहरू छ, वैदेशिक रोजगारहरूको योग छ, ज्ञान बुद्धि र विवेक बढ्नेछ। तपाईले आफ्नो बुद्धिको प्रयोग गरेर गर्ने जुन कार्यहरू छन् त्यसमा एकदमै सफलतै सफलता छ अनि जोस जाँगर हिम्मत बढ्नेछ र महिनाको बिचबाट भने तपाईको दौडधुप बढे तापनि तपाईको हरेक क्षेत्रमा तपाईले जहाँ जहाँ हात हाल्नुभयो तपाईको काम भने सफल हुनेछ र तपाईको बोलीको मिठास बढ्नेछ। जुन बुधादि योगले तपाईको बोलीमा मिठास बढ्नेछ हैन। पढाइ प्रतियोगिताहरूमा सफलता, सन्तान पक्षबाट पनि सन्तुष्टि, श्री प्राप्ति र प्रेम जीवन पनि सफल हुने देखिन्छ। र यी 7 राशिहरू बाहेक अर्को दुईटा राशि पनि छ जसलाई चाहिँ सूर्य ग्रहको यो राशि परिवर्तन सँगसँगै तपाईहरूलाई पनि यो भदौ महिनाभरि चाहिँ जस राम्रो शुभ फल प्राप्ति हुँदैछ। अर्को दुईटा राशि हो, एउटा धनु राशि, जो धनु राशि हुनेहरूलाई भाग्यस्थानमा सूर्य ग्रह हुँदा भाग्यले पूर्ण रूपमा साथ दिने, त्यस कारणले गर्दा हरेक ठाउँमा चाहिँ सफलताको योग, भाग्यको पूर्ण साथ सपोर्ट रहने हुँदा तपाईले चाहिँ ढुक्क भएर चाहिँ ग्रहको पुरा साथ सपोर्ट छ, हरेक कामहरू थालनी गर्दा तपाईलाई राम्रो छ। र अर्को राशि छ कुम्भ, कुम्भलाई पनि एकदम राम्रो छ। यात्रा, छोटो तथा लामो दूरीका यात्राहरू, व्यापार व्यवसायमा सफलता, नयाँ कामहरूको अवसर हैन, जागिरमा पदोन्नति, विविध कुराहरूको फल प्राप्ति हुनेछ। मैले लगभग 7वटा राशिहरू भने हजुरहरूलाई हैन, तपाईहरूलाई, र एक्स्ट्रा दुईटा राशि जो धनु र कुम्भलाई पनि राम्रै छ। यति 9वटा राशि भने अरू राशिहरूलाई भने मध्यम फल छ। तपाईहरूको दिन र महिना सबैको शुभ होस्, राम्रो होस्, सफल बनोस् र कर्म गर्न नछोड्नु। कर्म सबभन्दा ठुलो हो। कर्म राम्रो गर्नुभयो भने अवश्य नै सबै क्षेत्रमा तपाईलाई साथ सपोर्ट मिल्ने नै छ। र अझै राम्रो तरिकाले चाहिँ हेराउन र देखाउन चाहनुहुन्छ भने व्यक्तिगत रूपमा देखाउन हेराउन पनि सक्नुहुन्छ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधे राधे।